यो हल्ला होइन, यो सेवाग्राहीकै अनुभव हो।
उनीहरूको इन्टेन्सन कस्तो हो भने यसले यस्तै ह्यारेसमेन्ट गर्यो भने अब पचासौँ हजार यसले उता तिर्नुभन्दा हामीलाई पनि तिर्न आओस्। त्यसमा प्रहरी के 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 अब सबै संरचनाहरू यिनीहरूले मिलाउँछ यो।
हो, नेपालमा घुस बिना काम गराउनै नसक्नेहरूको पीडा हो यो।
डेढ वर्ष पहिला काठमाडौँको शङ्खरापुर नगरपालिकामा 7.5 आना जति जग्गा किनेको थिएँ। मलाई त्यो दुई किता बनाउनु पर्ने भएर मालपोतमा गएर बुझेँ। त्यहाँ चाहिँ उहाँहरूले 4 आनाभन्दा तलको टुक्रा चाहिँ किता काट गर्न मिल्दैन भन्नुभयो। त्यस पछाडि मैले चाहिँ बाहिरमा लेखापढी गर्ने ठाउँमा गएर यस्तो यस्तो छ, के गर्न सकिन्छ भनेको, हुन्छ 50,000 दिनुहोस्, 50,000भित्र दिएपछि त्यो काम गरिदिन्छन् भनेर अब मलाई चाहिँ नगरी नहुने भएको भएर 50,000 दिएर किता काट चाहिँ गराएको छु।
जब एक राज्य मन्त्री नै संसदको रोस्टममा उभिएर आफ्नै अनुभव सुनाउँछन्,
होइन यो मिलेन, म चिया खाने टाइम हो, 4 बजेसम्म कुरे आएनन्, त्यो बिचौलियालाई गएर 5,000 रुपियाँ दिएँ, म बसिरहेँ, 5 मिनटमा काम गराइदिएँ।
त्यो केवल एउटा घटना होइन, यो देशकै भ्रष्ट प्रणालीको सङ्केत हो। जब अर्का मन्त्रीले प्रणालीसँग हार स्वीकार गर्छन् र भन्छन् मातहतका कर्मचारी पुरै घुसिया छन्,
तपाईँको यस टिभी मार्फत पनि भन्छु, उहाँहरू पनि घुसिया हुनुहुन्छ, अर्थ मन्त्रालयको मान्छेहरू पनि घुसिया हुनुहुन्छ, उहाँहरू भागीदार हुनुहुन्छ।
त्यो केवल आक्रोश होइन, यो राज्य सरकारकै निरीहताको स्वीकारोक्ति हो।
निलो प्यान्ट र सेतो टी सर्ट लगाउने पढे लेखेका गुन्डा हुन् यिनीहरू। हेर्नुहोस्, यिनीहरूले हाम्रो बुवालाई पनि त्यस्तै दुःख दिए, आज आएर आजको दिनसम्म पनि यिनीहरूले हामीलाई दुःख दिइरहेको छ। ठेक्का हाल्नलाई पैसा दिनुपर्छ, ठेक्का परेपछि ठेक्का साइन गर्नलाई पैसा दिनुपर्छ, साइन गरेपछि काममा गएर साइट पोजिसन लिन पैसा दिनुपर्छ, बिल बनाउन पैसा दिनुपर्छ। त्यो बिल बनाइसकेपछि पनि फेरि उनीहरूले पटक पटक हामीलाई साइट पोजिसन नगरेर पैसा नदिएर म्याद थप्नलाई पैसा लिन्छ, म्याद थपेपछि भियो गर्नलाई पैसा दिन्छ, त्यो भियोको पैसा लिनलाई फेरि पैसा दिएर हामीलाई घर खेत बनाएको छ।
कहीँ फाइल रोकिन्छ, कहीँ निर्णय अड्किन्छ त कहीँ प्रक्रिया बहाना बन्छ र त्यही बहाना बीच काम निकाल्न एउटा अदृश्य लेनदेन चल्छ, जसले नमिल्ने पनि मिल्छ र मिल्ने पनि बल्ल अघि बढ्छ। अनि नेताले भन्छ कर्मचारी घुसिया छन्,
बिगार्यो भन्ने लाग्थ्यो कि, तर जहिलेदेखि मन्त्री भएको छु ब्युरोक्रेसीले जसरी घुमाएको छ नि, यो त नेताले मात्र डुबाएको होइन हजुर, बढी ब्युरोक्रेसीले डुबाएको हो यो देश हजुर।
कर्मचारी भन्छ नेताले काम गर्नै दिँदैन।
18 महिनासम्म सिनियर एआइजीलाई पनि आइजिपी नबनाएर त्योहरूबाट यति चाहिन्छ भनेर मलाई 7 करोडको अफर गरेको थिएँ। ल उहाँलाई बनाउनु पर्ने भने 7 करोड चाहिने भयो भनेर पनि भने।
जब प्रत्येक नियुक्तिमा बार्गेनिङको कुरा आउँछ, त्यसले देखाउँछ यो समस्या एउटा तहको होइन।
मन्त्री भएको केही क्षणदेखि एकजना ठुलै मान्छेको फोन आयो, वायु सेवा निगमको जीएम फेरौँ, तपाईँलाई टोकन मनी 1 करोड, गरेको 7 दिनमा अर्को करोड, 1 महिनामा अर्को 3 करोडको अफर गर्नु। त्यतिखेर मैले सम्झेँ म मन्त्री भएकै रहेछु भनेर।
यहाँ नेता कर्मचारी मात्रै छैनन्,
त्यो लेखा समिति राज्य व्यवस्था समिति म ह्यान्डल गर्छु, मेरो त्यो हैसियत छ, म गर्न सक्छु, अन्यसरी उनीहरूले दुःख दिन सक्दैनन्। अब अन्तिम बच्यो अपोजिसन पार्टी। अपोजिसन पार्टी भनेको रुलिङ पार्टीमा दुईवटा छ, एमाले र चाहिँ कङ्ग्रेस। अपोजिसन पार्टीमा लाजिम्पाट र सानेपा छन्, त्यो दुइटै पनि म ह्यान्डल गर्छु।
एउटा बिचौलियाले राज्यका सबै तह र तब्का मिलाउँछ। नेता, कर्मचारी र बिचौलियाको जालो। किन यो जालो अझै बाँचेको छ? किनकि घुस लिनेहरू शक्तिमा छन्, घुस दिनेहरू डराउँछन्।
लाखौँ करोडौँ घुस खाने मान्छे राष्ट्रवादी खाएन भने अराष्ट्रवादी हो। यहाँ त घुस खुवाउनु जान्नु पर्दैन रहेछ, सिकाउनु आउँदो रहेछ। अनि घुस खाएन भने उसको निन्द्रा हराम भएर त्यसको विरुद्धमा लाग्दो रहेछ।
घुस दिनु विकल्प होइन, सेवाग्राहीको बाध्यता हो। जब तपाईँको फाइल अड्किन्छ, जब तपाईँको काम रोकिन्छ र तपाईँलाई बारम्बार फर्काइन्छ, त्यो बेला तपाईँ घुस दिन्न भन्नुहुन्छ कि काम गराउन बाध्य हुनुहुन्छ?
मुलुक चलाउने मन्त्रीज्यूहरूले सुन्नुपर्छ, सचिवज्यूहरूले सुन्नुपर्छ। यस्तो मन परी गरेर देश चलाउन पाइन्छ? त्यो 5 लाख तिरेको मैले उहाँहरूलाई पटक पटक आफै आएर के भन्यो भने, ए त्यो त बाहिरबाट सामान पनि आउँछ, भन्सारमा चाहिँ सामान लिन जानुपर्छ, यहाँको EIA pass भएन भने यहाँको चिठी भएन भने त्यो अड्किरहन्छ है। आज एक हप्ताको भन्सारमा सामान आएर बसिरहेको छ, उहाँहरू EIA pass भएको चिठी दिन सक्नुहुन्न। किन भन्दा
भन्नेहरूलाई सजिलो छ, घुस लिएको भेटे उजुरी गर्ने र कारवाही गराउने, तर प्रमाण बिना उजुरी कहाँ गर्नु? घुसको प्रमाण राख्दा काम हुँदैन र काम खोज्दा प्रमाण राख्न मिल्दैन।
दुई दिन चाहिँ नि अमिला र तिता र ह्याट फुट या त्या भन्ने मान्छे चाहिँ नि निस्किने बेला, गाडी छुट्ने बेला त हजुर हजुर भनेर मलाई चाहिँ अँगालो मारे जस्तो चाहिँ छेउमा बसाइ बसाइ कुरा गर्नुपर्ने कुरा के हो? त्यो पैसा मेरो मिसयुज गर्नलाई होइन।
त्यसैले घुस दिनेहरू आज पनि मौन छन् र घुस खानेहरू झन शक्तिशाली। यही मौनताले जोगाइरहेको छ भ्रष्टाचार। यदि तपाईँले कहिले घुस दिन बाध्य हुनु भएको छ भने तपाईँ दोषी होइन, बाध्यताले घुस दिनुभएको तपाईँ पीडित हो। तपाईँको अनुभव लेख्नुहोस्, किनकि भ्रष्टाचार विरुद्धको सबैभन्दा ठुलो हतियार कानुन मात्रै होइन, जनताको आवाज हो। यही आवाजबाट उठ्दैछ नेपालमा भ्रष्टाचार विरुद्धको मिटु अभियान।